ल welcome guys, फेरि पनि मेरो मिनी भ्लगमा है। आज चाहिँ हामी सपिङ गर्न गएको। औ के साह्रो जाडो, राम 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 राम। यहाँ चाहिँ अहिले -3 छ होइन, निकै जाडो छ, पुरै पन्जा सन्जा लाएर हिँड्नुपर्छ। आज चाहिँ पनि फेरि हामी पहिलाको जस्तै अब रासन तासन किन्न गएको है, त्यही हो। आज चाहिँ हल्का कपडा सपडाहरू पनि किन्नुपर्ने छ जाडोको लागि, जुत्ता सुत्ता है। आज चाहिँ क्यालिफोर जाने हो, रोमानियाको टक्क क्यालिफोर हुँदै अनि यता लिडिलबाट यता चाइना मार्केट हुँदै हामी घुमेर आउने हो। र हाम्रो टोली अब निस्किसक्यो, हाम्रो रासन तासन बोक्ने टोली। आज लास्टै जाडो छ भाइ साथीहरू, अब थाहा छैन अब त्यहाँ पुगेर आउँदा के हुन्छ हालत होइन जाडोले, तर पनि केही छैन, जानु पऱ्यो। हाम्रो सर पुरै सगरमाथाको आरोहण गर्न चढे जत्तिकै भएर आएको छ, पुरै हिउँै थाम्ने ज्याकेट लाएर आएको छ यहाँ। ल है गाइजहरू, ल यस्तै छ गाइज होइन,
ओइ गाई, रोमानियामा ढाक्रे भन्नुपर्ने छ।
लास्टै लास्टै जाडो छ युरो कन्ट्री अहिले, सबै युरोप जति कन्ट्रीहरूमा पुरै हिउँ परिरहेछ। अब म चाहिँ यस्तै हो, लफाङ्गा है, लफाङ्गाको टिम अब यस्तै हो, जता हिँडे पनि पुच्चा पुच्चा हानिन्छ, त्यस्तै हो। लास्टै जाडो छ, अब के गर्नु, जाडो भएर हुँदैन, खानु त पऱ्यो। अब पेटले माग्छन्, अब पेटले जाडो भन्दैन साथी हो होइन।
ऊ जमानाको ढाक्रे भनौँ न।
अब हामी जमाना 19 फाउन्टेनको चाहिँ ढाक्रे नै हो, अझै पनि ढाक्रे नै हो, हाम्रो जिन्दगी भनेको ढाक्रेमै बित्छन्, केही छैन। अब पहिला हाम्रो बाउबाजेले धरानबाट नुन बोकेर खुवाएको थिए, अहिले हामी
अहिले हामीहरू झोला बोकेको
यहाँबाट चाहिँ लगभग 3-4 के अरे 1 घन्टाको बाटो हिँडेर गएर फेरि चामल काँधमा हालेर ल्याएर आएर भात खान्छौँ, यस्तै हो।
छ, सुविधा छ, गाडीको सुविधा छ, सबै चिजको सुविधा छ, तर हामी नेपालीको छोरो।
अब गाडीको सुविधा त छ नि, के गर्नु, अब महँगो छ, के गर्नु, कमाउन आएको अब कहाँ यहीँ खर्च गर्ने भन्ने हुन्छ। अब 1-2 रुपियाँ कमाएर चाहिँ आफ्नो परिवारलाई चाहिँ यसो खुसी बनाएर राखौँ भन्ने सोच लिएर आएको। अब यहाँ गाडी चढ्न थाल्यो भने यहाँदेखि उहीँ परतिर गएको 20 रुपियाँ, 20, 30, 40, 50, 60 लिन्छन् न, त्यही भएर खालि बाली टोक्न हिँड्ने हो। हिँड्यो भने हेल्दी पनि हुन्छ, स्वास्थ्यलाई पनि हेल्दी होइन। अब मौसम पनि चिसो छ, चिसो मौसमले गर्दा फेरि त्यस्तो केही प्रब्लम पनि छैन। अब गर्मीमा हो हिँड्न नसक्ने, कामहरू गर्न अलि नसक्ने, जाडोमा त खाना पनि पच्छ, हिँड्दा पनि पच्छ, दिनैभरि हिँडे पनि हामीलाई मतलब हुँदैन यस्तो जाडोमा त, यस्तो जाडो छ। यस्तै छ साथीहरू, के गर्नु। यहाँको कुकुरले हेर्दैछ, यसले टोक्छ हौ माया टोक्ने। यहाँको कुकुरहरू फेरि यस्तो डेन्जर हुन्छ हो, बाघको जस्तो यत्रो छाप झाप हान्नलाई आउँछ यस्तो बारमा, तर बारबाट बाहिर आउँदैन, त्यति हो। अब यस्तै छ जिन्दगी। कता छ हौ गाडी, गाडी आउँछ हौ फेरि। यहाँको गाडी फेरि एकदम तुफान आउँछ, अब डर लाग्छ बाटो क्रस गर्ने बेलामा। यो त ऊ होइन, हेर्नु न ऊ त्यो फलेको
ब्ल्याकबेरी, ब्ल्याकबेरी, ब्ल्याकबेरी रहेछ। म चाहिँ
पुरै अङ्गुर पाकिरहेछ यार।
अङ्गुर होइन, ब्ल्याकबेरी रहेछ।
अङ्गुर होइन
होइन, ब्ल्याकबेरी रहेछ।
तर अङ्गुर जस्तै देखिन्छ नि त यहाँ।
होइन, ब्लुबेरी भन्दैन हो, ब्लुबेरी, ब्ल्याकबेरी, ब्लुबेरी चाहिँ रहेछ कि अङ्गुर होइन।
हामी कुन हो गल्ली जाने, अलिक परबाट हो कि
अलिक फरक।
गल्लीहरू पनि बिर्सिन्छ यार, कुन गल्लीबाट छिरिन्छ हो। यहाँ त अब यस्तै छ, पुरै सिजन चेन्ज भएर म पात झरेर बोट बिरुवाको केही छैन यार, पुरै पातै पात छ। हेरौँ न गाडीमा शीत परेर यहाँ पुरै पातै पात छ गाडीभरि। अब के गर्नु, अहिलेको यो सिजनै यस्तै हो, पुरै अब यहाँ क्रिसमस आउन लागेछ। अब यो सब रुख रुखमा बत्ती झिलिली हुन्छ है। अब सबै रुखहरू सजाउन थालेका छन् मान्छेहरूले यहाँ। यो प्रत्येक रुखमा चाहिँ झिलिमिली बत्ती लाउँछ। हाम्रो नेपालको तिहारमा हामीले घरहरू रङ्गाएको जत्तिकै हो यहाँ, सबैले अब रङ्गाउन थालिसके। एकदम रमाइलो हुन्छ। ओ, हात त निकाल्नै सकिन्न यार जाडोले। ल यस्तै छ गाइजहरू है। अब जाडो धेरै छ, मैले अब थोरै थोरै बनाउँछु, अब मार्केट पुगेर बनाउँछु। यहाँ यस्तो छ गाडीको हालत। अब अहिले चाहिँ मैले जाडोले गर्दा मोबाइल अठ्याउन सकिनँ, निकै जाडो भयो। अब एकैचोटि म मार्केट पुगेर बनाउँछु है। निकै जाडो भयो, हात कटङ्ग्रियो कठङ्ग्रियो कठङ्ग्रियो, यस्तो चिसो हुन्छ हात। अब अर्को हातमा त पन्जा छ, यहाँ पन्जा लाउनै पाएको छैन यहाँ मोबाइलले गर्दा। ल यस्तो छ पुरै। आज चाहिँ तुवालो लागेर यार यस्तो छ।
नाक त यार बिरालो जस्तो भयो।
ए साथी पुरै यहाँ उसमा गएको जत्तिकै छ, सगरमाथा आरोहण गर्न गएको जत्तिकै ज्याकेट लगाएको छ। यस्तो छ मौसमै यार, के गर्नु, सब पातहरू झरेर बिजोग छ। अब यो सफा कहिले गर्छ कोनि। यस्तो छ है गाइजहरू, गाउँ बस्ती, यो भित्र पुरै घरहरू छन्। ओए गाइजहरू यस्तै छ है। अब हामी चाहिँ क्यालिफोर एरिया आइसक्यो। यस्तै छ यस्तै छ। अब चाहिँ हामी लगभग लगभग आइपुग्न लागिसक्यौँ होइन। यस्तै छ गाइज रोमानिया हरियाली। जाडो निकै छ, ओठै सुक्यो जाडोले, लास्टै जाडो भयो यार। ओछु हो, जाडो पनि सानो जाडो छैन त दाइ यार। यताबाट छिर्नु है कि परबाटै जाने रोटै रोट जाउँ परबाटै। यो चाहिँ अहिले आयो ग्रान्ड एरिना। ग्रान्ड एरिना भनेको चाहिँ रोमानियामा चाहिँ हाम्रो टिआरसी बन्ने ठाउँ हो। अब हाम्रो चाहिँ यो टिआरसी बन्नेको नजिकै पर्छ गाइज होइन, ग्रान्ड एरिना भन्ने मल। हाम्रो चाहिँ यहीँ नै टिआरसीको लागि अब हामीले फोटो खिच्नुपर्छ, अनि हामीले यहीँ नै अब टिआरसी लिन पनि आउनुपर्छ। सबै बन्ने यही ग्रान्ड एरिनामा हो। ल है गाइजहरू, रोमानियामा हुने साथीहरू यता आउनु होला टिआरसी बनाउनलाई ग्रान्ड एरिना। मेरो चाहिँ नजिकै पर्छ यहाँबाट। त्यस्तै छ है, टक्क त्यो पुलबाट यहाँ ठक्क ग्रान्ड एरिना क्यालिफोरको छेउमा। ल हेर जुत्ता, जुत्ता मात्रै 3 करोडको त जुत्ता मात्रै छ यहाँ। यस्तै छ है क्यालिफोर, तर भित्र खिच्न पाएन है हतार भएर। अब यता खानाको गाइजहरू, यो लिफ्ट। अब यो चाहिँ कपडा सपडा, यो चाहिँ त्यो उ गर्ने हो, मसाज गर्ने ठाउँ। कपडा यता छिर्नु त।
हेलो।
ओइ साथी, अब हामीले माल ल्याए। यहाँ पुरै भक्का भक् छ माल। यहाँ हाम्रो साथीहरू माल लिएर आउँदैछ। आज धेरै सामान हान्यो, लगभग 1 करोड बराबरको सामान हानिएको छ।
गाह्रो छ, गाह्रो छ।
यहाँ चाहिँ पुरै सुँगुरको मासु, टर्कीको मासु, कुखुराको मासुहरू छ। के छ, ठिक छ सामान बोकाइ? आज गाडीले धोका दियो नि त, गाडीले धोका दिएर।
साध्यै भएन हौ, भोलि साध्यै भएन।
विदेश।
ल है साथी, यस्तै छ परदेश होइन है। सामान बोका यस्तो छ, करोडौँको माल यहाँ छ होइन। आफू चाहिँ अब किसिमहरू नअटेर यस्तरी बोकेको छ। यस्तो हो जिन्दगी भनेको, परदेशी भनेको यस्तै हो क्या। अब यहाँ छ माल, यहाँ फेरि वा यो त देखाउनै मिल्दैन क्या, यो त सुँगुरसँग खाने टर्की र सुँगुर।
सपिङ गरेर
हामी बुद्धि र विवेक भएपछि के हुँदैन क्या है। अब सामान छैन यता, ढेन्टेले ढेन्टेले ढेन्टेले
बारी त कडा ऊ।
लु भयो।